कुमार प्रसाद शाहज्यू, विशेष अतिथि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका सहनिर्देशक अति स्नेही सहजयोगी राजयोगिनी आदरणीय किरण दिदीज्यू, मञ्च आसीन विशेष अतिथिज्यूहरू, त्रिवर्णी भाइजीहरू,
साथीहरू, यतिखेर म यो पशुपति क्षेत्रको आर्यघाट बागमती नदीको ठिक अगाडि यो ओम शान्ति संस्था अर्थात् ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले कार्यक्रम गरिरहेको ठाउँको
दीपा बहिनजी, सती बहिनजी, मोहनदेवी बहनजी र कलाकारज्यूहरू, उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस समारोहमा अध्यक्षता ग्रहण गरी हाम्रो मनोबल बढाइदिनु हुने डाक्टर राजधारीमालाई धन्यवाद एवं आभार व्यक्त गर्दछु।
कम्पाउन्डबाट बाहिर छु र बाहिरबाट म त्यस ब्रह्मकुमारी राजयोग केन्द्र सेवा केन्द्रले गरेको कार्यक्रमतर्फ म जाँदैछु। यो जति पनि झन्डा तोरण देख्न सकिन्छ, यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको हो।
अति व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथि उपलब्ध पूर्व ज्यूलाई पनि समारोहको शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्दछु।
र
हाम्रो उमङ्ग उत्साह बढाइदिनु भएकोमा किरण दिदीज्यूलाई पनि धन्यवाद एवं आभार व्यक्त गर्दछु।
गाडीमा आएको, तर त्यो गाडी मेरो होइन।
त्रिमूर्ति भाइजीहरू, पशुपति क्षेत्र विकास कोष सम्पूर्ण टिचर दिदी बहिनीहरू, कलाकारज्यूहरू, अडियो भिडियो डिपार्टमेन्ट, भोजन तयार गर्ने यस परिसरमा
र अहिले म ठ्याक्कै ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको कार्यक्रम भइरहेको गेटमा आइपुगेको छु र यसको गेटमै लेखिएको छ, आपसी एकता र विश्व शान्तिको लागि महाशिवरात्रि पर्व द्वादश ज्योतिर्लिङ्गम दर्शन।
धन्यवादको लागि धेरै धेरै धन्यवाद ब्रह्मकुमारी राजयोग सेवा केन्द्र सातोबाटो क्षेत्रकी मुख्य सञ्चालिका आदरणीय राजयोगिनी ब्रह्मकुमारी कुमारी दिदीज्यू। अब हामीले प्रतीक्षा गरेको क्षण उपलब्ध भएको छ।
र यहाँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका भाइजीहरू
अब विशेष सन्ध्याकालीन आरती अर्पण कार्यक्रम शुभारम्भ हुनेछ। श्री पशुपतिनाथ बागमती गङ्गा आरती सेवा समितिको तर्फबाट अब आरती प्रस्तुत हुँदैछ।
प्रसाद वितरण गरिराख्नु भएछ। ब्रह्मकुमारी दिदीहरू, भाइजीहरू
यस सेवा समितिका अध्यक्ष आदरणीय जनार्दन अधिकारीज्यू, त्यसै गरी
प्रसाद वितरण। ओम शान्ति। प्रसाद वितरण
आरती भक्ति गायनका कलाकारहरू डाक्टर रमेश पोखरेल गायनमा, वेङ्कट ढकाल तबलामा, दुर्गा प्रसाद खतिवडा बाँसुरीमा, आरती गर्ने पण्डितज्यूहरू भीमप्रसाद भट्टराई, मुकुन्द पोखरेल र भुवन चालिसे।
मलाई नै एउटा दिनु है, जय होस्। म बिहिबार सधैँ आउँछु नि उता ओम शान्तिमा, ठमेलमा।
आरती सहयोगी गोदा चालिसेलाई संस्थाको तर्फबाट स्वागत गरिने कार्यक्रम रहेको छ।
उहाँहरू अहिले प्रसाद वितरण सेवामा व्यस्त हुनुहुन्छ।
खादाद्वारा स्वागत गरिदिनु हुन आदरणीय राजयोगी ब्रह्माकुमार सुदीप दाजुलाई म हार्दिक अनुरोध गर्दछु र कलाकारज्यूहरू, सहभागी सबै कलाकारज्यूहरूलाई स्वागतको कार्यक्रम रहेको छ।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका बहिनजीहरू अहिले प्रसाद वितरणमा व्यस्त हुनुहुन्छ। यहाँ देख्न सकिन्छ भाइजी तथा बहिनजीहरू।
र अब आरती शुभारम्भ हुन गइरहेको छ। म यस सन्ध्याकालीन आरती अर्पण कार्यक्रममा सहभागी भइदिनु हुन उपस्थित सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
प्रत्येक वर्ष ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले यो ओम शान्ति
यहाँहरू सबैलाई यो आरतीबाट लाभ लिनको लागि हार्दिक अनुरोध गर्दै अब यस कार्यक्रमको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु।
अभिवादनका साथ विभिन्न ओम शान्ति अभिवादनका साथ विभिन्न धर्मको विषयमा विभिन्न
धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
किसिमको आध्यात्मिक वैज्ञानिक ढङ्गले व्याख्या दिँदै
समाजका मित्र सज्जनवृन्द, आजको यो पावन पवित्र कार्यमा उपस्थित भएर आरती गर्ने सौभाग्य प्रदान गर्नुभएकोमा यस संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हैन, कतिपयलाई चित्त नबुझ्न सक्छ, तर उहाँहरूले गरेको व्याख्या आध्यात्मिक वैज्ञानिक ढङ्गको
र हामी आजको यो विशेष कार्यक्रममा पूजा अर्चनाको कर्म सुरु गर्दैछौँ।
व्याख्या छ।
आचमन गराइदिनु गुरु।
र
ओम शिवाय नमः स्वाहा, माधवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, हस्तो प्रक्षाल्य गोविन्दाय नमो नमः।
यो मञ्चमा सबै ओम शान्तिका भाइजी बहिनीजीहरू हुनुहुन्छ।
मंगल तिलकरणं स्वस्ति न इन्द्रो वेदश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति दधातु।
र म
हस्ते गन्धाक्षत पुष्पाणि गृहीत्वा हातमा चन्दन अक्षता फुल दिनुहोला। ओम श्रीमन् महागणाधिपते नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः, वामेश्वराभ्यां नमः, वाणीहिरगर्भाभ्यां नमः, सचिपुरन्दराभ्यां नमः, मातापितृकवलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो प्रधानदेवताभ्यो श्री पशुपतिनाथाय नमो नमः। जल हस्ते जलमादाय जल लगाइदिनु होला गुरु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु ओम शिव ओम शिव ओम शिव ओम। अद्य श्रीमद्भगवतो महापुरापुरुषोत्तमः विष्णुराज्ञयाः प्रवर्तमानस्य।
सकल नमस्कारोऽसि ब्रह्मणो द्वितीयपराधे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशति त्रेता द्वापरन्ते कलौ कलियुग शतमचरणे भूर्लोके भरतवर्षे भरतखण्डे आर्यवर्तैकदेशाधिवर्तैकदेशे नेपालदेशे नेपालकाष्ठमण्डनगरे महापुण्य पवित्र क्षेत्रे पार्श्वचे पशुपत्यादि शरणे स्थले यपुण्यम षष्ठी समिटामध्ये सिद्धार्थ नाम संवत्सरे नमो उत्तरायणे मासुत्तमे मासे सौरेण चान्द्रे फाल्गुन मासे फाल्गुन कृष्णे कृष्णपक्ष द्वादश्याय परिपूर्णतिथोः शनिवासरामिताय अद्य श्री सूर्य कुम्भरास्ते सूर्यवशी मिथुन रास्ते देव धनुरास्ते चन्द्रवशी शेषेषु ग्रहेषु यथा राशि स्थानस्यस्व एवं ग्रह गुण विशेषेण विशिष्टायम् अद्य गोत्रोत्पन्नाय नाम्नि नाम्नि तेभ्यहं सपरिवारं सभक्तजनसहितोऽहं सबन्धुवर्गादिसहितोऽहं सदा यश्च राष्ट्रकल्याण कामनार्थं विश्व कल्याण कामनार्थं भगवद्भक्ति फलप्राप्ति कामनार्थ अद्य विशेष दिव्य आरती संकल्प पूजनं च अहं करिष्ये वा वयं करिष्यामहे।
गोडा मर्केर है खिर आएको। यता यहाँ छ मान्छे।
ॐ जजागतः दूरमुदेति दैवं तदुषु दशतथैव इति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। शिवजीलाई यसो पूजा गराइदिनु होला। नमः शम्भवाय च मयोभवाय च नमः च महेश्वराय च नमः शिवाय च शिवतरा तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। भगवत् श्री साम्ब सदा शिवाय नमो नमः। नमः पार्वतीपते हर हर। सबैले दुई हात माथि गरेर भन्नुहोस् त। नमः पार्वतीपते हर हर महादेव शम्भो। ब्राह्मणलाई यसो तिलक गरिदिनु होला, टिका लगाइदिनु होला यहाँबाट। ब्राह्मणको तिलक गरिदिए। नमो ब्रह्मण्य देवाय गोब्राह्मणिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छन्ति सागरात् सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। देवाय गोब्राह्मणिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अब हाम्रो कार्यक्रम शुभारम्भ हुनुहुन्छ। यस कार्यक्रममा हाम्रा सुमधुर स्वरका धनी आदरणीय दाई डाक्टर रमेश पोखरेल गायनमा बस्नुभएको छ भने हाम्रा यो आरती सेवा महासचिव आदरणीय दाई दुर्गाप्रसाद खतिवडा र तबला वादक हाम्रा सुमधुर तबला वादक आदरणीय दाई वेङ्कट ढकाल र गिटारमा हुनुहुन्छ टेकेन्द्र नेपाली। जोरदार ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको भक्ति सङ्गीत श्रवण गरौँ र आरती पनि दर्शन गरौँ। जय शम्भो, जय श्री पशुपतिनाथ। हेलो, ओम, हेलो, हरि ओम, ओम शान्ति। हेलो,
बाँसुरीमा थोरै डिले हालिदिनुहोस्, डिले।
भोकललाई अलिक बढाइदिनु होला।
अलिक हेरिदिनु त। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। जय शशिशेखर, जय भयङ्कर, जय अखिलेश्वर, जय महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। जय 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 महादेव, हर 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 महादेव। बाबा पशुपतिनाथ भगवान को।
यहाँ जीवन पियाजी आउनु भएको? म उहाँलाई कहिले कहिले यही ड्रेसमा हुनुहुन्छ कि है, जीवन पिया भाइजी।
ओम शान्ति। अब हामी आजको दिव्य आरती शुभारम्भ गर्दैछौँ। हाम्रा पूज्य पण्डितजीहरू आरती मण्डपमा अगाडि तम तयार हुनुहुन्छ। हाम्रो श्री पशुपतिनाथ एवं बागमती सन्ध्या आरती परिवारलाई आज्ञा दिनुहोस्। हाम्रो अध्यक्षज्यू पनि आदरणीय जनार्दन शर्मा अधिकारीज्यू पनि हुनुहुन्छ। हामी भेला भएका छौँ यहाँ। सबै आदरणीय दिपातीज्यू, सबै पान्जीहरूलाई, सबै भाइजीहरूलाई हृदयदेखि नमन गर्दै हामी आज्ञा चाहन्छौँ। श्री पशुपतिनाथ भगवानको, बागमती गङ्गाको, महाशिवरात्रि पर्वको, ब्रह्मकुमारी राजयोग केन्द्रको।
वाग्मती सलिलसिक्त जटाकलापं गौरी निरन्तर विभूषितवामभागं चन्द्रार्कवह्नि नयनान्वित पञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा रतेन। शिव ॐ शिव ॐ शिव ॐ।
दिदी, द्वादश ज्योतिर्लिङ्ग भनेको कुन चाहिँ?
हजुर, द्वादश
द्वादश ज्योतिर्लिङ्ग, द्वादश ज्योतिर्लिङ्ग भनेको
पढ्दै जानु न।
ए उतैबाट। ए अच्छा, सबैको नाम।
हजुर, उतादेखि आइसक्यो।
शेखर दिव्याम्बराय च दिगम्बराय
द्वादश ज्योतिर्लिङ्ग यहीँबाट सुरु हुने हो?
नमः शिवाय च
सुरुमै उहाँबाट हो सोमनाथ, सुरुमै उहाँबाट हो,
ए
नमः
शिवको यादगार त हो नि।
सोमनाथ।
शिवाय। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन
राम्रो।
तस्मै श्री गुरवे नमः।
यो चाहिँ सुनेको थिएन दिदी, यो पहिलोचोटि नै सुनेको।
घृणेश्वर महादेव। यो ज्योतिर्लिङ्ग महाराष्ट्रको साम्भाजी नगर नजिकैको दौलतमा अवस्थित रहेछ नि त। भूमेश्वर ज्योतिर्लिङ्ग पनि भन्ने गरिन्छ। यसलाई घृणेश्वर नै रहेछ, भूमेश्वर पनि रहेछ, घुस्मेश्वर पनि रहेछ कि।
ए ग्रिस,
घृणेश्वर घृष्मेश्वर पनि भन्दो रहेछ।
ए धुस्मेश्वर पनि भन्दो रहेछ है। अरू त यिनीहरू सुनेको थियो होइन, यो चाहिँ सुने।
नयाँ लाग्यो। यहाँ भारतको महाराष्ट्रको साम्भाजी नगर नजिकै रहेछ नि त, दौलतबादमा।
गजाननं भूत गणादिसेवितं
सम्भाजी नगर त्यसै हो। चित्र ज्ञान भोलि हुन्छ होला है।
चित्रज्ञान त अहिले उहाँहरूलाई भोलि भनिसक्नु नि, सेतो लुगा लाउनुलाई उहाँले गराइदिनु।
कपित्थजम्बू
आज यो हेर्छु, भोलि
फलचारुभक्षणम्
भोलि
आउँदैन।
उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
यहाँ पहिला पहिला हामीले के अरे आशीर्वाद दिन्थ्यौँ नि, अब रसिया चाहिँ हाल्नु।
रसियामा अब हेर्नु होला, नेपालले
यो जुन छ नि कोरोनाको जुन चाहिँ एउटा काण्ड हुन्छ नि, यो काण्ड देखिन्छ, त्यो देखिसक्यो, एकदम स्पष्ट देखिन्छ।
सबभन्दा बढी मरेको तपाईँको टर्की र इटली, अमेरिकामा हो तपाईँको।
नमामि तव पादपङ्कजं
त्यही धर्म मान्नेमा अब इन्डियामा कम हो, नेपालमा त धेरै कम हो। बाह्र के हो, थोरै मरिहाल्नु। यहाँको जडीबुटी खाई, एक्सर्साइज, धर्म कर्म होस सबै राम्रो।
सुरैर्वन्दित दिव्यरूपं
मैले जे भन्नु
भुक्तिं च मुक्तिं च ददासि नित्यं भवानुसारेण सदा नराना।
त्यही कारणले मैले
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ते प्रपन्ना हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् पुण्येश्वरी देवी चराचरस्य। अच्युतं केशवं रामनारायणम् अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
मोनिटरै खोल्ने बन्द गर्यो, मोनिटर बन्द गर्यो।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मणिवृन्दागरेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं।
ल thanks.
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। शशिशूद्रसुधाहित भावयुतं शरदं करविन्द समानयुतं मनोत्रय कान्तिमतं तव नौमि सरस्वती पादयुगं। भूषित भोजिभवं तव नौमि भासित इन्दवदनं चित्तसमाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। भवसागर मज्जन भीतिनुतं प्रतिपादितमङ्गल चारुविदं विमलादिकशुद्ध विशोभपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। मतिहीन जनाश्रय पादमिदं सकलागमभाषित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः। श्री बागमती गंगा को, पशुपतिनाथ भगवान को।
बसिदिनु होला, पछाडिलाई छेलिन्छ। अलिक भोकल बढाइदिनु न। प्रेम सहित शुभारती जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलाश निवास छ गढ सहचरी शिव गढ सहचरी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई।